नेचर बढाइदिन्छ। यो थर्मली अनस्टेबल भएकोले गर्दाखेरि के भनिन्छ भने धेरै पुरानो स्याम्पल छ, भन्न खोजेको धेरै दिनदेखि हामी इथरलाई यतिकै राखेको छौँ भने, इथरलाई युज नगरिकन हामी राखेको छौँ धेरै दिनदेखि भने त्यो इथरको मद्दतले हामी कुनै डिस्टिलेसन पर्पसवाला काम गर्नु हुँदैन। जस्तै प्युरिफिकेसन गर्नु पर्यो भने इथरमा हामी त्यो कम्पाउन्डलाई डिजल्भ गर्छौँ, त्यसपछि डिस्टिलेसन गर्छौँ। अनि त्यसरी हिटिङ पर्पस, हिटिङ मेथड युज गर्ने कुनै पनि प्रोसेसको लागि त्यो इथरलाई युज गर्नु हुँदैन। किन? किनभने पुरानो स्याम्पल छ भने कुनै न कुनै बेला त्यसलाई हामीले सनलाइटको प्रेजेन्समा राखेको या एक्सपोज भएको हुनसक्छ, त्यसैले त्यसमा पेरोक्साइड फर्म हुन सक्छ र पेरोक्साइड छ र त्यसलाई हिट गर्यो भने यो ब्लास्ट गर्छ र यो ब्लास्ट गर्ने बित्तिकै बाँकी इथरमा पनि इजिली आगो समात्छ र हाम्रो एक्सप्लोजन ठुलो भइदिन्छ। त्यही कारणले भनिन्छ ओल्ड स्याम्पल इथरको छ भने त्यसलाई हामी डिस्टिलेसन पर्पसको लागि युज गर्नु हुँदैन। यसबाट पेरोक्साइड फर्मेसन हुनुबाट बचाउनलाई केही हदसम्म के गरिन्छ भने यसमा हामी आइरन वायर जुन छ डिप गरेर राख्छौँ जारभित्र। आइरन वायर डिप गरेर राखिदियो भने त्यसले यो पेरोक्साइड फर्म हुनबाट धेरै हदसम्म बचाउँछ, आफै रस्टिङमा जान थाल्छ र यसलाई पेरोक्साइड बन्न दिँदैन। ले यति कुराहरू म यहाँ लेख्दैछु, तिमीहरू रिडिङ गर्दै सोचिराख्नु। When ether is exposed to atmospheric air in presence of sunlight, oxidized to peroxide, which is thermally unstable and explode on heating. So very old sample of ether is not used for distillation purpose. Iron wire is placed in the jar containing ether during preservation to prevent formation of peroxide. ल यसको पनि स्क्रिनसट लिइहाल। र दुईटै रियाक्सनहरू फर्स्ट टाइप र सेकेन्ड टाइप, यो अक्जोनियम साल्ट र पेरोक्साइड एकचोटि सबजना रिडिङ गरिहाल। रियाक्सन त सजिलो छ, त्यही पनि कसैलाई केही यसमा जिज्ञासा कन्फ्युजन छ भने सोधिहाल, त्यसपछि अगाडि गर्छु।
त्यसैले त्यो आइरन आफै अक्साइड बनाउन थाल्छ र अक्सिजन अक्सिजन एट्याच हुन दिँदैन। त्यो हाम्रो एफिनिटीले डिसाइड गर्ने हो। भयो बाँकी सबैको? फटाफट लेख भइसक्यो भने। Okay. Second type reaction, reaction due to cleavage of ROR bond. अर्को छ हाम्रो reaction due to cleavage of ROR। यहाँनिर बन्ड ब्रेकिङ वाला रियाक्सन हामी गर्न गइरहेछौँ। यसको फर्स्टमा reaction with hydrogen halide HX, basically HCl, HBr, HI, यो तिनटासँगको रियाक्सन हुने हो। HCl, HBr, HI यिनीहरूको रियाक्टिभिटी हेर्ने हो भने जहिले पनि याद राख्ने यो तिनटा जुन छ यसको रियाक्टिभिटीमा हाम्रो HI को रियाक्टिभिटी सबभन्दा बढी हुन्छ। यहाँ म जेनरल आइडियाको लागि लेख्छु, एकचोटि कसैले सोधेको पनि थियो। HI reactivity order increasing, यो इन्क्रिजिङ अर्डरमा छ। यसपछि रियाक्सन हेर्दाखेरि ROR छ, म यहाँ HX राखेँ र कन्डिसन जुन छ अर्डिनरी राखेको छु, उनीको नर्मल कन्डिसनमा हामी रियाक्सन गराइराखेको छौँ र त्यसमा पनि यो डाइल्युट छ। अनि आइदर हाम्रो बन्ड ब्रेकिङ यहाँबाट हुन सक्छ या त यहाँबाट हुन्छ। मानौ यहाँबाट बन्ड ब्रेक भयो अनि आरओ माइनस हुन्छ अनि यसको प्लस पार्ट जुन चाहिँ यसमा एट्याच भयो भने आरओएच भइदिन्छ, आरओ माइनस यसको प्लस आरओएच, यो आर प्लस र एक्स माइनस मिलेर आरएक्स। भन्दाखेरि इथर र हाइड्रोजन हेलाइडको रियाक्सन हुँदाखेरि अल्कोहल र हाम्रो हेलोअल्केनको फर्मेसन भइराखेको छ। यसलाई स्पेसिफिक इक्जाम्पलबाट हामी हेर्दाखेरि मानव HCl बाट नै गरे डाइल्युट, अनि यसले दिन पुग्छ OH CH2Cl। यहाँसम्म हामीलाई केही फरक परेन, तर यदि हाम्रो अनसिमेट्रिक इथर पर्यो भने, जस्तै यो सिमेट्रिक वाला केस छ, यसमा यहाँबाट ब्रेक भयोस् या यहाँबाट होस्, कहीँबाट भयो भने पनि इथानोल र हेलो इथेन नै दिन्छ। तर यहाँ त हाम्रो फरक छ, यदि यहाँबाट ब्रेक भयो भने, यो ब्रेक भयो भने इथानोल भइदिन्छ र यदि यहाँबाट ब्रेक भयो भने मिथानोल हुन्छ।
फरक परिरहेछ कम्पाउन्डमा। अब ब्रेक हुने कहाँबाट? अनि हामीले के याद राख्नु पर्यो भने यदि अनसिमेट्रिक इथर छ, यो रटेर राख्नुपर्छ, याद गरेर राख्नुपर्छ, योसँग पनि हाम्रो क्वेश्चन आउने चान्सेस बढी हुन्छ र यसमा हामी कन्फ्युज हुन्छ। अनसिमेट्रिक इथर छ भने हेलो अल्केन थोरै कार्बन एटम भएको फर्म हुन्छ। यसको मतलब ब्रेकिङ यहाँबाट हुन्छ। यो म सेन्टेन्सहरू यहाँ लेखिदिन्छु। अनसिमेट्रिकको केसमा हेलो अल्केन